नमस्ते, आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज श्री शाक्य सम्मत 1939 विक्रम सम्वत 2074 साल बैशाख 24 गते आइतबार, तदनुसार 2017 मे को 7 तारिक वैशाख शुक्ल पक्ष द्वादशी तिथि रातिको 10 बजेर 46 मिनटसम्म, उपरान्त त्रयोदशी तिथि उत्तर फाल्गुनी नक्षत्र बिहानको 9 बजेर 26 मिनटसम्म, उपरान्त हस्ता नक्षत्र हर्षण योग दिउँसोको 4 बजेर 34 मिनटसम्म, उपरान्त वज्र योग, भवकरण आनन्दादि योगमा मित्र योग। चन्द्रमा आज कन्या राशिमा। आज चन्द्रमा दक्षिण दिशातिर रहनुहुने भएकोले महत्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको यात्रा सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर अनि यात्रा अन्यत्र गर्नुभयो भने तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा जाउँ। आजको बार बेलामा आइतबारको दिन उदयको बेला बिहानको 5 बजेर 24 मिनटदेखि 7 बजेर 3 मिनटसम्म रहने भएकोले उदयको बेलामा महत्त्वपूर्ण कामहरू कुनै पनि नगर्नुहोला। त्यसपछि चर बेला 7 बजेर 3 मिनटदेखि 8 बजेर 42 मिनटसम्म रहने भएकोले चर बेलामा सामान्य कार्यहरू मात्र जोड्ने देखिन्छ, महत्त्वपूर्ण कामहरू जोड्दैन। त्यसपछि लाभ बेला 8 बजेर 42 मिनटदेखि 10 बजेर 21 मिनटसम्म रहने भएकोले लाभ बेलामा महत्त्वपूर्ण कामहरू गर्न उचित रहनेछ। त्यसपछि अमृत बेला चल्नेछ 10 बजेर 21 मिनटदेखि 12 बजीसम्म। अमृत बेलामा तपाईँले सर्वोत्तम बेला हो, महत्त्वपूर्ण कामहरू निम्त्याउनु भयो भने अत्यन्त शुभ समय रहनेछ। त्यसपछि काल बेला चल्नेछ 12 बजेदेखि 1 बजेर 40 मिनटसम्म। 12देखि 41सम्म कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 1 बजेर 40 मिनटदेखि 3 बजेर 19 मिनटसम्म। यो बेला तपाईँले शुभ कामहरू गर्न सक्नुहुने देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ 3 बजेर 19 मिनटदेखि 4 बजेर 58 मिनटसम्म। रोग बेलामा पनि महत्त्वपूर्ण कामहरू जुर्दैन। त्यसै उद्योग बेला 4 बजेर 58 मिनटदेखि 6 बजेर 37 मिनटसम्म रहने भएकोले उद्योग बेलामा पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला, जुर्दैन। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। आज चन्द्रमा कन्या राशिमा रहनुहुने भएकोले मेष राशि, मेष राशिका लागि छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। छैटौँ स्थानको चन्द्रमाले शत्रु बाधा हुने देखिन्छ। शत्रुबाट तपाईँलाई प्रताडित हुने योग रहेको छ। संयम राखेर अगाडि बढ्नुहोला। प्रतिस्पर्धीहरू उच्च रहनेछन्। स्वास्थ्यमा पनि केही समस्या बढ्न सक्छ। महत्त्वपूर्ण भेटघाटहरू नगर्नुहोला। शत्रु बढ्ने देखिन्छ। गलत विचार बढ्ने देखिन्छ। समयमा निर्णय नहुँदा आफ्ना काम बीचमा रोकिने योग रहेको छ। बौद्धिकता र परिश्रमले पनि काममा सफलता पाउन मुस्किल दिन रहेकोले तपाईँलाई आज इष्ट देवताको मनन गरेर अगाडि नबढ्न उचित देखिन्छ। वृष राशि, वृष राशिको आज पञ्चम भावबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पञ्चमको चन्द्रमाले सन्तान पक्षबाट शुभ समाचारहरू सुन्न पाउनुहुने देखिन्छ। विद्यार्थी वर्गका लागि अत्यन्त शुभ दिन रहेको छ। पढाइ लेखाइमा तपाईँको मन जाने दिन रहेको देखिन्छ। मित्रहरूले तपाईँको साथ दिनेछन्। परिवारबाट तपाईँलाई उचित सहयोग हुनेछ। बुद्धिको उपयोग गर्दै समस्यालाई आफ्नै प्रयासले सुल्झाउने तपाईँको आज दिन रहेको छ। शत्रुलाई परास्त गर्दै लाभ उठाउन सकिने भएकोले आज तपाईँको लागि अत्यन्त शुभ दिन रहेको छ। मिथुन राशि, मिथुन राशिको आज चतुर्थ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। चतुर्थको चन्द्रमा पारिवारिक भेटघाटमा रमाउने अवसरहरू जुट्ने देखिन्छ। पराक्रम बढ्नेछ। अधुरा कामहरू पनि नयाँ काम पाउने योग रहेको छ। महत्त्वपूर्ण कामहरू बिहानै गर्नुहोला। घरेलु कामकाजमा रुचि बढ्ने, मित्रले साथ दिने, पारिवारिक भेटघाटमा रमाउने अवसरहरू जुट्नेछ। आज तपाईँको समय परिवारलाई व्यतीत हुने दिन रहेको देखिन्छ। अत्यन्त शुभ दिन रहेको छ। आज व्यापारिक मित्रहरूको लागि पनि शुभ दिन देखिन्छ। मिथुन राशिका मित्रहरूको लागि। कर्क राशि, कर्क राशिको आज पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पराक्रम वृद्धि हुनेछ। शारीरिक स्फूर्ति बढ्नेछ। बाहुबल वृद्धि हुने देखिन्छ। तपाईँले गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। अरूले प्रशंसा गर्ने भएकोले मनोबल बढ्ने, धनमालहरू हात लाग्ने, मन खुसी हुने तपाईँको लागि आज अत्यन्त शुभ समय देखिन्छ। सिंह राशि, सिंह राशिको आज वाणी स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। वाणी स्थानबाट भ्रमणशील चन्द्रमाले बोलीको प्रभावले अरूलाई तपाईँको आफ्नो बसमा राख्न सक्षम हुनुहुने दिन रहेछ। राजनीतिमा तपाईँले गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। तपाईँको बोलीको कदर हुनेछ। शुभ समाचारहरू सुन्न पाइनेछ। व्यक्तिको साथ अन्तर्क्रिया गरेर सफलताको मार्ग अवलम्बन गर्न सक्ने देखिन्छ। महत्त्वपूर्ण कामहरू अगाडि बढाउँदा आज तपाईँलाई शुभ दिन रहेको छ। धन मनकी कमाउने अवसरहरू पनि जुट्ने भएकोले सिंह राशिका मित्रहरूको लागि शुभ दिन रहेको छ। आज कन्या राशि, कन्या राशिको आज शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। शिरबाट भ्रमणशील चन्द्रमाले मिष्ठान्न भोजन प्राप्तिको योग बनेको छ। शारीरिक स्फूर्ति बढ्नेछ। गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। महत्त्वपूर्ण भेटघाटमा तपाईँको मनोबलहरू बढ्ने काम देखिन्छ। काममा सुधार आउने, मानसिक प्रसन्नता बढ्ने योग, विश्वासमा ठुला व्यक्तिले साथ दिने, तपाईँको महत्त्वपूर्ण कामहरू आज निम्त्याउन सक्ने अवस्था रहेकोले कन्या राशिका लागि अत्यन्त शुभ दिन रहेको छ। तुला राशि, तुला राशिको द्वादश स्थान हानि स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। द्वादशको चन्द्रमाले गलत विचार बढ्ने देखिन्छ। स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छ। खर्च हुने देखिन्छ। खर्चको वृद्धिले तपाईँको मानसिक तनाव पनि दिने।
देखिन्छ। काममा असफलता, धन नाश हुने, अरूको विश्वास जित्न नसकिने भएकोले महत्त्वपूर्ण कामहरू नगर्नुहोला। आज खर्च बढ्ने, वाद विवाद बढ्ने भएकोले तपाईँले विशेष इष्टदेवताको मनन गरेर अनि काम गर्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिको आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। मनैके लाभ गर्ने अवसरहरू जुट्नेछन्। तपाईँलाई आज शुभ दिन रहेको छ। पुराना अप्ठ्याराहरूको समाधान सजिलै हुने देखिन्छ। राज्यबाट तपाईँलाई उच्च मान सम्मानको योग पनि रहेको छ। आँटेका काममा सफलता मिल्नेछ। अरूको विश्वास जितेर अगाडि बढ्दा मनकै धनार्जन गर्ने अवसरहरू पनि जुट्ने देखिन्छ। आज धैर्य गरेर काम गरेर अगाडि बढ्न तपाईँलाई उचित दिन रहेको देखिन्छ। धनुराशि। धनुराशिको आज कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। धार्मिक तथा सामाजिक क्षेत्रमा तपाईँले गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। मानसिक प्रसन्नता बढ्नेछ, खुसी बढ्ने योग रहेको छ। आँटेका काममा सफलता पाउने योग रहेको छ। मनोबल बढ्नेछ, मान सम्मान पनि मिल्नेछ। अरूको विश्वास सजिलै जितेर अगाडि बढ्दा तपाईँलाई महत्त्वपूर्ण दिन रहेको छ। आज शुभ दिन रहेको छ धनुराशिका मित्रको लागि। मकर राशि। मकर राशिको आज भाग्य स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। धार्मिक तथा धार्मिक कृत्यमा, सामाजिक कृत्यमा तपाईँको आज सहभागिता उचित देखिन्छ। शारीरिक रूपमा स्फूर्ति पनि बढ्ने देखिन्छ। सानो प्रयासले ठुला काममा सफलता मिल्नेछ। कुरा काटीहरू नतमस्तक हुनेछन्। अरूको मन जितेर अगाडि बढ्दा तपाईँलाई आज अत्यन्त शुभ दिन रहेको छ। यात्राको योगहरू पनि बनेको छ। आज तपाईँको लागि भाग्य वृद्धिको दिन रहेको छ मकर राशिका मित्रको लागि। कुम्भ राशि। कुम्भ राशिको अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। अष्टम स्थानको चन्द्रमाले तपाईँलाई स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। स्वास्थ्यलाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। इष्टदेवताको मनन ध्यान गरेर अगाडि बढ्नुहोला। विशेष गरी स्वास्थ्यलाई ध्यान दिनुहोला। आज अष्टम भनेको स्वास्थ्यमा कष्ट, काममा बाधा अवरोध, बिहानै अशुभ समाचार सुन्नुपर्ने, मानसिक प्रसन्नता नहुने, सजिलै अरूले तपाईँलाई प्रताडित गर्न सक्ने देखिन्छ। प्रेम तथा विवाह सम्बन्धी कुरामा तपाईँलाई असफलता मिल्ने देखिन्छ। अरूबाट आलोचित हुनुपर्ने देखिन्छ। त्यसैले आज इष्टदेवताको मनन गरेर अगाडि बढ्नुहोस्, नयाँ काम नगर्नुहोला। मीन राशि। मीन राशिको सप्तम स्थानबाट चन्द्रमा हुनुहुन्छ। सप्तम स्थानको चन्द्रमाले परिश्रमले काममा सफलता मिल्ने देखिन्छ। प्रेम बन्धनमा कसिने मित्रको लागि साह्रै शुभ दिन रहेको छ। विवाहको सुख प्रशस्त मिल्ने देखिन्छ। आज वैवाहिक बन्धनमा आज प्रेमालापको दिन रहेको देखिन्छ। व्यापारिक मित्रको लागि अत्यन्त शुभ दिन रहेको छ। मनैके धनलाभ गर्ने अवसरहरू जुट्ने देखिन्छ। शत्रु पराजय हुनेछन्। यात्रा गर्ने अवसर मिल्नेछ। आज देशको प्रतिनिधित्व गर्दै वैदेशिक क्षेत्रमा पनि तपाईँको यात्राको योग बन्ने देखिन्छ। आज अत्यन्त शुभ दिन रहेको छ। अन्य दिन पनि यहाँहरूको राशिफल, बारबेल अनि पञ्चाङ्ग लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।